यदि मैले अर्काको बुढा खोस्या छु, अर्काको बुढी उसले खोस्या छ भने हामीले किन यसरी पब्लिक गर्थ्यौँ?
लड्की अब हुन्छ नि, केटीलाई चाहिँ अब इफोर्ट एकदम हेभी लगाउनु पऱ्यो नि त एउटा राम्रो रिलेसनको लागि, नत्र किचकिच कोसँग बोलिस्। अनि भ्लग बनाउनु पर्ने मेरो, ए त्यो केटीलाई तैँले चाहिँ पट्याइसकिस् क्या हो, किन हिँडेको त्योसँग भनेर। मेरो करियरको बिचमा आउने निकल भनेर होइन, अब ठिक छ म तँलाई नै निकालिदिन्छु क्या। मेरो एउटा
चाहिँ त्यहाँभित्र चाहिँ तपाईँहरूले भनेको जस्तो केही चल्दैन कि, अथवा डिरेक्टर लक्ष्मणजीले भनेकै कुराहरू मात्रै तपाईँहरूले मान्नुपर्छ कि, अथवा के हो दाइ, त्यो चाहिँ आज अलिकति भनिदिनुहोस् न।
त्यस्तो चाहिँ त्यस्तो होइन, के के कुराहरू त अब हजुरलाई थाहा छ रियालिटी सोहरूमा के के।
आज चाहिँ हामी कुरा गर्नेवाला छौँ भेनिला र डोना थापाको चाहिँ ब्रेकअप कसरी हुन पुग्यो, यति लामो समयदेखिको सम्बन्ध चाहिँ देवी मगर र अहिले डोना थापाको अर्को सम्बन्ध बारे चाहिँ उहाँहरूले पनि केही कुरा खोलेका छन् भने अडियन्सहरूले निकै नै गाली गरिरहेको भएर पनि डोना थापा र उहाँले चाहिँ यो कुराहरू चाहिँ खोलेका छन् र यो विषयमा विस्तृत रूपमा उहाँकै मुखबाट भनेको कुरा सुन्न सक्नुहुन्छ।
अब लास्टमा एउटा कुरा भन नि त, do you love me? खै
I'm gonna ask first. तपाईँ माया गर्नुहुन्छ?
Yeah, I do. So what about you?
Yes, I do.
त्यति भन्न अनि किन गाह्रो मान्यो? ल ल ल ल, will
खाना जम भोक लाग्यो।
ल किस त खाइदिनु पऱ्यो। लाइक किन यति साह्रो हेट गरेको उहाँलाई? मलाई त गर्नुहुन्थ्यो, म त यो पचाइसकेँ होइन, मैले पचाउनु पनि पर्छ।
एक्स हस्बेन्ड भनेर हालिदिनु भएको छ उहाँहरू, नचिनेकै मान्छेहरूको फोटो लिएर आएर। अब त्यतिसम्म हेट, राडी रन्डी बोल्नु चाहिँ मिल्दैन यो, I don't know होइन। यो शब्दहरू पनि लाइक प्रहार गर्नु भएको छ क्या, यो शब्दहरू पनि युज गर्नु भएको छ। अब कतिले त मलाई कस्तो गाउँले पाराको बोलेको अरे, म गाउँलेकै छोरी हो त, अनि गाउँले पारामा बोल्छु नि, मलाई त त्यस्तै खालको मेरो बाबा आमाले त्यस्तै खालको सिकाउनु भयो, म त्यस्तै बोल्छु नि। छ नि, स्टप राइट there क्या। यदि मैले अर्काको बुढा खोस्या छु, अर्काको बुढी उसले खोस्या छ भने हामीले किन यसरी पब्लिक गर्थ्यौँ? हामी इन्डियनमा गर्थ्यौँ नि, नराम्रो काम गर्थ्यो भएको भए।
लुकेर गर्थ्यौँ होला।
हामीले जिउने अधिकार छैन र हामीले यसरी के हामीले समाजमा नराम्रो इफेक्ट पर्ने काम गरेका छौँ र?
ब्लगर प्रदीप जोशीको भिडियोहरूमा चाहिँ पहिला एकदमै राम्रो भ्युजहरू आउँथ्यो, अहिलेको समयमा चाहिँ भ्युजै नआउने होइन, त्यस्तो पहिलाको जस्तो भ्युजहरू नआएर चाहिँ इन्कमहरू पनि कमाउने भइसकेपछि चाहिँ धेरै व्यक्तिहरूको चाहिँ चासोको विषय पनि रहेको थियो। उहाँको अडियन्सहरूले चाहिँ किन रुचाएन अहिलेको अवस्थामा भन्ने कुरा चाहिँ उहाँले एउटा पोडकास्टमा गएर चाहिँ खोल्नु भएको छ। साथसाथै आफ्नो ब्रेकअप भएको कारण, ब्रेकअप हुनुको कारण भ्लग गर्दाको केही कुरा पनि खोल्नु भएको छ। आफ्नो गर्लफ्रेन्डलाई चाहिँ साइडमा लगाएको भन्ने कुरा चाहिँ उहाँले पोडकास्टमा गएर खोल्नु भएको छ। यो क्लिप पनि देख्न सक्नुहुन्छ।
लड्की अब हुन्छ नि, केटीलाई चाहिँ अब इफोर्ट एकदम हेभी लगाउनु पऱ्यो नि त एउटा राम्रो रिलेसनको लागि, नत्र किचकिच कोसँग बोलिस्। अनि भ्लग बनाउनु पर्ने मेरो, फेरि भ्लगमा चाहिँ के डेली होइन एक दिनको ग्यापमा बनाउनु पर्ने, केटीहरू निस्किन्छ अनि ए त्यो केटीलाई तैँले चाहिँ पट्याइसकिस् क्या हो, किन हिँडेको त्योसँग भनेर।
डेली फेरि त्यो पनि होइन, अलमोस्ट।
अनि मैले सुरुमा त भनेँ होइन साथीहरू भ्लग बनाएको भनेर चाहिँ मैले त्यस्तो कुरा गरेँ। अनि पछि पनि अब अनि मैले सोचेँ पछि आएर किन यसले डाँड गर्छ होइन, डाँड गरे यसले मेरो भनेपछि मेरो करियरको बिचमा आउने निकल भनेर होइन, अब ठिक छ म तँलाई नै निकालिदिन्छु क्या। मेरो एउटा मेरो फ्युचरको बाटोमा, मेरो हुन्छ नि मेरो फ्युचर, मेरो गोल्सको, मेरो एउटा सपनाको बाटोमा कोही मान्छे आउँछ भने साथीभाइ नहोस् कि मेरो फ्यामिली नै होस् होइन, म सबैलाई निकालिदिन्छु, म सबैलाई साइड लगाइदिन्छु, त्यो त्याग गरिदिन्छु क्या म, बुझ्नुभयो नि। मैले त्यो पनि त्याग गरेँ, एउटा राम्रो सेक्रिफाइस।
फ्यामिलीलाई पनि त्याग गर्ने?
फ्यामिलीलाई चाहिँ त्याग गर्न सकिँदैन, तर पनि टाढो बसेर काम गर्न सकिन्छ नि त होइन।
ओके।
अब म मेरो आफ्नो चाहिँ फ्युचर भएको छैन भने त म अब त्याग गर्न नसके पनि अहिले चाहिँ अब मम्मी म चाहिँ अब घरमा बसेर मलाई भएन, म चाहिँ बाहिर बसेर चाहिँ मेरो आफ्नो सपना पुरा गर्छु भनेर चाहिँ म जान मिल्यो क्या। म त्यस्तो तरिकाले चाहिँ त्याग गर्ने क्या। मेरो कमब्याकको कुनै योजना छैन खास भन्नुपर्दाखेरि।
अनि
म कहाँ नै गएको थिएँ र कमब्याक गर्नु पऱ्यो भन्नु।
भ्युज अभियसली मेरो एउटा हिसाबले त्यो पनि हो। म लाइफमा, मेरो आफ्नो लाइफमा चाहिँ म कमब्याक गर्न चाहन्छु, जुन चाहिँ अपडेट गर्न चाहन्छु आफैलाई चाहिँ, लर्निङ गर्न चाहन्छु म हरेक कुरा। तर भ्युज म कमब्याक गर्न चाहदिनँ। मैले कमब्याक चाहिँ कसरी चाहिँ म राम्रो बाटोमा छु, म 100% पछि गएर बवाल हुन्छु भन्ने मलाई एउटा कन्फिडेन्स छ। म फ्युचरमा गएर म धेरै पनि छैन, 20 वर्षदेखि लिएर 30, म अहिले 5 वर्षभित्रमा 3 वर्षमै रिजल्ट देख्न थाल्छ। 3-5 वर्षभित्रमा म 100% म जुन बाटोमा छु, मैले चाहिँ अहिलेसम्म पनि युट्युबमा 1 वर्ष भयो मेरो चाहिँ गाँड मस्केको होइन, मतलब भ्युज डाउन भएको क्या।
गाँडो अरे।
1 वर्ष 1.5 वर्ष भयो मेरो भ्युज डाउन भएको, त्यही पनि कन्सिस्टेन्ट तरिकाले अहिले मैले भिडियो हालिरहेको छु क्या रेगुलरली। अहिले पनि कति बजे वास्तवला अपलोड भइसक्यो, यहाँबाट मेरो रेगुलरली गइरहेछ भिडियो।
अपलोड भइस ए 2 दिनमा एकचोटि गइरहेछ।
मैले 2 दिनमा एकचोटि गइरहेछ, रेगुलरली मैले हालिरहेको छु। महिनामा 10-15वटा भिडियो मैले हालिरहेको छु, भ्युज छैन होइन, त्यही पनि हालिरहेको छु नि।
छैन।
भनेपछि मेरो कमब्याक यही नै हो, मेरो कमब्याक होइन, मेरो हाल्नु, मैले रेगुलरली काम गर्नु सक्नु नै हो, गरेँ ठुलो कुरा हो यो पनि।
काम गरिराख्नु पनि ठुलो कुरो।
मैले यो चाहिँ गरिरहेको छु। अनि त्यो भ्युज, अब भ्युजमा मलाई के गर्नु हो भ्युजले जस्तो लाग्छ क्या मलाई होइन।
Nice nice nice, good good.
त्यो पुग्यो मैले, किनकि एउटा मजा लिइसकेँ मैले भ्युजको।
पुग्यो होला नि त अब।
भ्युज आउँछ जान्छ त्यो फरकै परेन क्या, कहिले माथि हुन्छ कहिले तल हुन्छ, कहिले माथि हुन्छ।
मेलिना राईको चाहिँ कन्ट्रोभर्सी चलिरहेको छ। उहाँलाई चाहिँ निकै नै ठुलो आरोप चाहिँ लागिरहेको थियो। धेरै व्यक्तिहरूले चाहिँ क्वेसन गर्न खोजिरहेका थिए कि डिरेक्टरले भनेको कुरा मात्रै चल्ने हो र तपाईँहरूको जजहरू सामु भनेर चाहिँ क्वेसन गर्नुभएको छ। खेम सेन्चुरीलाई सोद्धा चाहिँ उहाँको जवाफ चाहिँ के रहेको छ, गल्ती के कसको थियो त, यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
चाहिँ त्यहाँभित्र चाहिँ तपाईँहरूले भनेको जस्तो केही चल्दैन कि, अथवा डिरेक्टर लक्ष्मणजीले भनेकै कुराहरू मात्रै तपाईँहरूले मान्नुपर्छ कि, अथवा के हो दाइ, त्यो चाहिँ आज अलिकति भनिदिनुहोस् न।
त्यस्तो चाहिँ त्यस्तो होइन, के के कुराहरू त अब हजुरलाई थाहा छ रियालिटी सोहरूमा के के कुरामा बाँधिनुपर्ने कुरा त बाँधेकै हुन्छौँ। तर त्यहाँ जुन अहिले कोच मेलिनाको बारेमा एक खालको टिका टिप्पणी आइरहेछ, त्यो अब यस्तो छ क्या त तिनैजना राम्रो छ, जसलाई लगे पनि अब चाहिँ दुःख त मानि नै हाल्छन् कि तिनजनामा तिनजना लान पाइँदैन। त्यो हिसाबले पनि अब कसैलाई चित्त बुझेन होला, अब उहाँले त्यसरी भन्नुभएको छ, तर जति मान्छेले सोध्नु भएको छ त्यति पनि होइन। त्यहाँ अब आफूलाई जो मनपर्छ त्यही लाने त हो नि होइन। तिनजनामा अब तिनजनाले उत्तिकै राम्रो गाउनुहुन्छ, त्यो बेला कसको भाग्य राम्रो घुमिरहेको छ भन्ने कुरा पनि हुँदो रहेछ। हेर्नुहोस्, अब मेलिना कोच मेलिनालाई जो गायिका मन पर्यो र भोलिसम्मलाई उनले जसलाई सोचेको चाहिँ छन् सायद उनीहरूलाई लानुभयो।
राजेश पायल राईको डिभोर्स चाहिँ भइ नै सकेको छ। धेरै मिडियाहरूले चाहिँ उहाँको श्रीमतीको कुरा मात्रै सुनेको र आफूलाई नराम्रो तुल्याएको भन्ने कुरा चाहिँ राजेश पायल राईले गुनासो गर्नुभएको छ। के कुरा समावेश गर्नुभएको छ त उहाँले क्लिप मार्फत देख्न सक्नुहुन्छ।
को एकपक्षीय न्युजहरू ज्यादा आइरहेको छ, तर बुझ्ने पत्रकारहरू बुझिरहेका, जसले सत्यलाई ट्रुथलाई मान्नुहुन्छ उहाँहरूले त्यो प्रकारको न्युज लेख्नु भएको छ भन्ने मलाई लाग्दैन केही पत्रकार साथीहरू। तर झमेला झमेला नै हो। म कहिले पनि झमेला परौँ भन्ने मान्छे पनि होइन। म उहाँले भने जस्तो म एकदम दिलदार मान्छे हो। म कसैको चित्त मात्रै पनि दुखाउन नचाहने व्यक्ति हो। तर त्यस्तो हुँदा झन् धेरै मानिसहरूको चित्त दुख्छ कि क्या मलाई थाहा छैन। तर म चाहिँ भर्सक मेरो हृदय मेरो मुटु एकदम नाङ्लो जत्रो ठुलो छ, त्यो भङ्गेराको जत्रो सानो छैन।